नमस्कार सबैजनालाई, स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई नेपालमा रहेका चारवटा सुरक्षा संगठनहरूको बारेमा चर्चा गर्नेवाला छु। मलाई धेरैजना भाइ बहिनीहरूले सोध्नुहुन्छ, नेपाल आर्मीमा भर्ती भयो भने गर्नुपर्ने काम के हो, नेपाली पुलिसमा भर्ती भयो भने काम के हो, त्यसैगरी आर्म पुलिस फोर्स एपीएफमा भर्ती भयो भने गर्ने काम के हो, अनुसन्धान विभागमा भर्ती भयो भने गर्ने काम के हो, यिनीहरूले खास के के काम गर्छन्, यिनीहरू हुनुको औचित्य के हो, मलाई भनिदिनुहोस् न भनेर धेरैजनाले सोध्नुहुन्छ। अब पर्सनली मेसेज गर्न चाहिँ त्यति भ्याइँदैन, त्यसकारण चाहिँ तपाईँहरूलाई स्पेसल्ली डेडिकेट गरेर जसले पनि सोध्नु भएको छ उहाँहरूलाई डेडिकेट गरेर मैले एउटा भिडियो बनाउने जमर्को गरेको छु। तपाईँहरूलाई यो भिडियोमा को को कस्ता कस्ता व्यक्तिहरू चाहिँ कुन कुन निकायमा भर्ती भयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ, आफूलाई पनि जब सेटिस्फ्याक्सन मिल्छ भन्ने कुरा चर्चा गर्नेवाला छु है। सो अब नेपालमा चारवटा संगठनहरू छन्। एउटा भनेको सुरक्षा निकाय है, स्पेसल्ली सुरक्षा निकाय भनेको चाहिँ यो चाहिँ मिलिट्री फोर्सहरू हो। नेपाली सेना फर्स्टमा छ, त्यसपछि सेकेन्डमा नेपाल प्रहरी नेपाल पुलिस छ, त्यसपछि सशस्त्र प्रहरी बल भनेर चाहिँ आर्म पुलिस फोर्स छ, त्यसैगरी चाहिँ राष्ट्रिय अनुसन्धान ऐन भनेर चाहिँ नेसनल इन्भेस्टिगेसन डिपार्टमेन्ट भनेर छ। यो तीनटा छन् है। अब सुरुमा म नेपाली सेना नेपाल आर्मीको कुरा गर्छु। नेपाल आर्मीको प्रमुख व्यक्ति भनेको चाहिँ प्रधान सेनापति हुने गर्छ र यो चाहिँ रक्षा मन्त्रालय है, कुन मन्त्रालय अन्तर्गत पर्छ भनेर पनि तपाईँलाई बुझ्नु जरुरी छ। रक्षा मन्त्रालय अन्तर्गत पर्ने एउटा चाहिँ संगठन हो, जसको चाहिँ प्रमुख भनेको चिफ भनेको चाहिँ को हुन्छ त भन्दाखेरि प्रधान सेनापति हुन्छ। यसको मेन काम भनेको के हुन्छ त भन्दाखेरि मेन भनेको चाहिँ यो भनेको एउटा देशको शान जस्तो पनि हो। यसको मुख्य सुरक्षा चाहिँ अहिले के तोकिएको छ त भन्दाखेरि देशलाई बाह्य आक्रमणबाट बचाउने काम भनेको यसको हो। जस्तो कि कुनै पनि सिमाना विवादहरू हुन सक्छन् अथवा चाहिँ बाहिरी देशहरूले चाहिँ आक्रमण गर्न खोज्यो भने चाहिँ नेपाल आर्मी चाहिँ फर्स्ट लाइनमा, फ्रन्ट लाइनमा बसेर चाहिँ देशको रक्षा गर्ने, सिमानाको रक्षा गर्ने, सुरक्षा गर्ने, आफ्ना जनताको सुरक्षा गर्ने मुख्य जिम्मेवारी हो। त्यसपछि अर्को जिम्मेवारी भनेको के हो त भन्दाखेरि विपद व्यवस्थापन। विभिन्न विपद आउन सक्छ, जस्तो अस्ति भूकम्प आयो, बाढी पहिरो आउँछ बर्खाको बेलामा, विभिन्न विपदहरूको टाइममा चाहिँ डिजास्टरहरूको बेलामा चाहिँ नेपाल आर्मी चाहिँ पहिलो स्थानमा रहेको काम गर्छ। अहिलेको टाइममा भनेको अर्को के छ भन्दा सुरक्षा भनेको चाहिँ जस्तो राष्ट्रपतिहरू, भिभिआइपीहरू हुन्छन् नि, राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश जस्ता चाहिँ ती भिभिआइपीको मुख्य सुरक्षाको फ्रन्ट लाइनमा पनि के हुन्छ, नेपाली सेना हुन्छ। भनेको नेपालको शानलाई चाहिँ रक्षा गर्ने भनेको नै के त नेपाली सेना हो। अर्को भनेको चाहिँ राष्ट्रिय निकुञ्जहरू, नेसनल पार्कहरू हुन्छन् नि, नेपालमा चाहिँ टोटल अहिले 12वटा नेसनल पार्कहरू छन्। यी नेसनल पार्कहरूमा पनि के हो, यिनीहरूले नै हो सुरक्षा दिने भनेको यी कामहरू भनेको नेपाल आर्मीको हुन्छ भन्ने बुझ्नु पर्यो। अर्को काम भनेको के हुन्छ भन्दाखेरि नेपाल आर्मी चाहिँ स्पेसली अहिले युएन मिसनमा आफ्नो देशको त सुरक्षा गरिरहेको छ नेपाली सेनाले, त्यसपछि चाहिँ अब विदेशी द्वन्द्वग्रस्त देशहरूमा गएर पनि नेपालको चाहिँ पहिचानलाई चाहिँ बचाउन, गोर्खाली सेनाको चाहिँ इज्जतलाई पुर्खौँदेखि रहेको चाहिँ त्यो इज्जतलाई बचाउने काम पनि नेपाल आर्मीले गरिरहेको छ। नेपाल आर्मीहरू चाहिँ स्पेसली अब वर्षै पछि 10,000 भन्दा बढी बेसीमा चाहिँ युएन मिसन, युनाइटेड नेसनको मिसन कार्यक्रममा चाहिँ जान्छन् विभिन्न द्वन्द्वग्रस्त देशहरूमा, जस्तो कि अब अहिले इजरायलहरूमा, प्यालेस्टाइनहरूमा, अब युक्रेनमै जान सक्छ होइन, युएनले खटायो भने त्यस्ता देशहरूमा गएर नेपाल आर्मीले चाहिँ के गर्छ, काम गर्छ भनेर तपाईँले बुझ्नु पर्यो है। त्यसपछि अब नेपाल प्रहरी। नेपाल प्रहरी भनेको चाहिँ स्पेसल्ली तपाईँको कस्तो हुन्छ, यसको प्रमुखलाई हामीले के भन्छौँ त भन्दा प्रहरी महानिरीक्षक अथवा चाहिँ आइजिपी भन्छौँ है, आइजिपी भन्छौँ, इन्सपेक्टर जेनरल अफ पुलिस भन्छौँ। यो चाहिँ स्पेसल्ली कुन मन्त्रालय अन्तर्गत पर्छ त भन्दा तपाईँले जान्नुपर्छ, यो लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने गृह मन्त्रालय अन्तर्गत पर्छ है। भनेको आर्मी चाहिँ रक्षा मन्त्रालय अन्तर्गत र पुलिस चाहिँ गृह मन्त्रालय अन्तर्गत पर्ने रहेछ भन्ने कुरा हामीले जानियो। त्यसपछि चाहिँ अब यसको मुख्य काम भनेको यो चाहिँ डाइरेक्टली जनतासँग डाइरेक्टली टच हुन्छ। अब तपाईँले चाहिँ घरबाट निस्किने बित्तिकै फर्स्टमा तपाईँ चाहिँ सरकारको अनुभूति गर्ने, राम्रो फिल गर्ने अथवा ब्याड फिल गर्ने अथवा गुड फिल गर्ने भनेको चाहिँ यो प्रहरीको कामले गर्दा पनि हो। किनकि यिनीहरू चाहिँ डाइरेक्ट चाहिँ समाजसँग, तपाईँसँग चाहिँ डाइरेक्टली लिङ्क हुन्छन्। तपाईँको चाहिँ व्यक्तिगत सुरक्षादेखि लिएर तपाईँको चाहिँ दैनिक जीवनमा पनि यिनीहरू चाहिँ इन्गेज भएर काम गर्छन्। जस्तो अब ट्राफिक प्रहरीहरूले के गर्छन्, बाटोमा ट्राफिकको म्यानेजमेन्ट गर्छौँ, सडक सुरक्षालाई चाहिँ बाट चाहिँ सडक दुर्घटनाबाट जनतालाई चाहिँ बचाउनको लागि हेल्प पुग्छ होइन, ट्राफिक म्यानेजमेन्ट गर्छन्। त्यसै गरी जनचेतनामूलक कार्यहरू गर्छन्। त्यसै गरी चाहिँ विभिन्न अपराध अनुसन्धानहरूको काम भनेको अर्को मुख्य काम हो है नेपाल प्रहरीको चाहिँ। समाजमा घटेका विभिन्न आपराधिक क्रियाकलापहरू हुन्छन् नि, जस्तो नर्मल अब घरको नर्मल झगडादेखि लिएर अहिलेको टेक्नोलोजीको जमानामा साइबर क्राइमसम्मको यिनीहरूले इन्भेस्टिगेसन भनेको नेपाल प्रहरीको माध्यमबाट हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है।
त्यसपछि अब यो नेपाल प्रहरी भनेको चाहिँ अब तपाईसँग डाइरेक्टली टच हुने सङ्गठन हो। जस्तो प्रत्येक वडा वडामा चाहिँ यसको के हुन्छ, कार्यालय हुन्छ, चौकीहरू हुन्छ, जहाँ बसेर चाहिँ डाइरेक्टली जनताको चाहिँ तपाईँको घर घरमा यिनीहरू चाहिँ सरकार भएको महसुस पनि गराउँछन् है, सुरक्षा दिएर। यिनीहरूको मुख्य काम के रहेछ त भन्दाखेरि नर्मली चाहिँ पब्लिकको सुरक्षा गर्ने, देशको सुरक्षा भन्दा पनि त्यो भित्र बस्ने पब्लिकको र पब्लिकलाई चाहिँ सुरक्षित रहेको अथवा सरकार भएको महसुस चाहिँ फिल गर्ने, सरकारले बनाएका नीति नियमहरूको कार्यान्वयन गरेर यिनीहरूले चाहिँ फिल गराउँछन् है। त्यसपछि चाहिँ अब अर्को काम भनेको विपद व्यवस्थापन त यिनीहरूले गरिहाल्ने भए र विभिन्न ठाउँहरूको जस्तो संरक्षणको लागि पनि यिनीहरू खटिरहेका हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि अब सशस्त्र प्रहरी बल। सशस्त्र प्रहरी बल भनेको चाहिँ कस्तो सङ्गठन हो त भन्दाखेरि यो पुरै सेना पनि होइन, पुरै मिलिट्री फोर्स पनि होइन, पुरै चाहिँ यो पुलिस पनि होइन। पुलिस जसरी डाइरेक्टली जनतासँग यिनीहरू पनि टच हुँदैनन् है। यो चाहिँ के हो त भन्दा पारामिलिट्री फोर्स हो, अर्ध अर्ध टाइपको हो कि यो पुरै आर्मी पनि होइन, पुलिस पनि होइन। भनेपछि अब यी चाहिँ के हुन्छन् भन्दाखेरि केही द्वन्द्वहरू भइहाल्यो, केही भिडभाड भइहाल्यो, केही झगडा भइहाल्यो भने चाहिँ फर्स्टमा चाहिँ जाने समाजमा चाहिँ को हो त भन्दा प्रहरी हो। तर प्रहरीले चाहिँ के गर्न सकेन, नियन्त्रण गर्न सकेन, त्यो भिडभाडलाई कन्ट्रोल गर्न सकेन भने झ्याप्प गइहाल्ने भनेको के हो त भन्दा एपिएफ हो। आर्मी चाहिँ यत्तिकै निस्किन पाउँदैन है। सो अब पुलिसलाई यिनीहरूले डाइरेक्टली हेल्प पनि गर्ने भए र यिनीहरूको मुख्य काम भनेको के हुन्छ त भन्दाखेरि मेन भनेको विपद व्यवस्थापन, डिजास्टर म्यानेजमेन्ट हुन्छ है मुख्य काम। त्यसपछि अर्को भनेको चाहिँ सीमा सुरक्षा। यसको मेन काम भनेको चाहिँ तपाईँले बुझ्नुपर्दा सीमा सुरक्षा र विपद व्यवस्थापन भनेर बुझ्नु है यिनीहरूको मुख्य काम चाहिँ एपिएफ को। अब एपिएफ चाहिँ कुन मन्त्रालय अन्तर्गत पर्छ भन्दाखेरि गृह मन्त्रालय अन्तर्गत नै पर्छ है। गृह मन्त्रीकै मातहतमा रहेर यिनीहरूले काम गर्ने हुन् भनेर बुझ्नु पर्यो। त्यसपछि चाहिँ अब यसको पनि भयो। र अब राष्ट्रिय अनुसन्धान एनआइडी। एनआइडी चाहिँ कसको मातहतमा रहेर काम गर्छ त भन्दाखेरि मन्त्री परिषद, डाइरेक्ट चाहिँ प्रधानमन्त्रीको संरक्षणमा रहेर एनआइडीले काम गर्छ। यसलाई चाहिँ जासुसी संस्था पनि भन्छौँ है हामीले, जासुसी संस्था पनि भन्छौँ। तपाईँले चाहिँ डिटेक्टिभ भनेर सुन्नु भएको छ नि, जासुस गर्ने, जस्तो इन्डियामा चाहिँ र छ होइन, हो त्यस्तै चाहिँ अब विभिन्न चाहिँ यिनीहरूको अब डाइरेक्ट आर्मी, पुलिस र प्रहरी बल त यिनीहरू त ड्रेसमा हुन्छन् खटिएका, तर चाहिँ अब केही कुराहरू चाहिँ देशलाई पनि केही उस हुँदैछ कि खतरा हुँदैछ कि अथवा समाजमा केही गिरोहहरू चाहिँ सक्रिय छन् कि भनेर चाहिँ यो ड्रेससहितको पुलिस पठाउन मिलेन। यिनीहरू चाहिँ के गर्छन् भन्दाखेरि आउट ड्रेसमा हिँड्छन्, यिनीहरू नर्मल पब्लिक जसरी हिँड्छन्, यिनीहरूको ड्रेस कोड त्यस्तो केही पनि हुँदैन। तर यिनीहरू चाहिँ फेरि फुल्ली चाहिँ ट्रेन्ड हुन्छन् है। जस्तो यिनीहरूको तालिम भनेको आर्मी, पुलिस, एपिएफको जस्तै हुन्छ, तर यिनीहरू चाहिँ नर्मल पब्लिक बनेर पब्लिक जसरी नै हिँडिदिन्छन् र भित्रभित्र के के भइरहेको छ त, जस्तो चुनावको बेलामा पनि कुनै कुनै गिरोहहरू संलग्न छ कि भन्ने कुराहरू, जासुसीका कुराहरू, कुनै कतै विदेशी एजेन्ट आएर नेपाललाई चाहिँ खोक्रो बनाउँदैछ कि, देशद्रोह गर्दैछ कि, त्यस्ता त्यस्ता कुराहरूको चाहिँ भित्रभित्र गएर जासुस गरेर चाहिँ यिनीहरूले के गर्छन्, डाइरेक्ट चाहिँ प्रधानमन्त्रीलाई रिपोर्ट गर्छन् है। किनकि देशको कार्यकारी प्रमुख भनेको प्रधानमन्त्री हो र उसलाई रिपोर्ट गर्ने काम चाहिँ कसले गर्छ, राष्ट्रिय अनुसन्धान ब्युरोले गर्छ, जासुसी गरेर भनेर बुझ्नु पर्यो तपाईँले। देशलाई केही खतरा हुँदैछ कि, देशमा केही विपद आउँदैछ कि भन्ने कुराको जासुस गर्ने सङ्गठन हो। यो पनि निकै नै इम्पोर्टेन्ट सङ्गठन हो है। यसरी चाहिँ हुन्छ यिनीहरूको कामहरू। र म तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी दिन चाहन्छु। तपाईँहरूले नेपाल आर्मी, पुलिस, एपिएफको तयारी गर्दै हुनुहुन्छ, लोकसेवाको तयारी गर्दै हुनुहुन्छ र अहिले भ्याकेन्सी पनि खुलिरहेको छ है, स्पेसली एपिएफको खुलिरहेको छ, नेपाल आर्मीको अस्ति भर्खरै खुल्यो, प्रहरीको पनि खुलिसकेको छ, अब फेरि राष्ट्रिय अनुसन्धान ब्युरोको खुल्दैछ अब केही महिनामै। सो तपाईँलाई तयारी गर्नु छ अनलाइन माध्यमबाट र फिजिकल माध्यमबाट राम्रो राम्रो विज्ञ विज्ञ टिचरहरूबाट भने चाहिँ तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। तपाईँलाई पिडिएफ नोटहरू चाहिएको छ, जीके आइक्यूदेखि लिएर आर्मीको सेवा सम्बन्धी, पुलिसको सेवा सम्बन्धी, सशस्त्र प्रहरी बलको सेवा सम्बन्धी र राष्ट्रिय सुरक्षा परिषदको सेवा सम्बन्धी भने पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। तपाईँलाई हामीले राम्रो प्रिमियम नोटहरू सस्तो मूल्यमा, सुपथ मूल्यमा प्रोभाइड गराउँछौँ र अनलाइन क्लास, फिजिकल क्लासहरू पनि मात्र हामीले चाहिँ 5000मा पढाइरहेको छौँ। त्योभन्दा पनि अझै तपाईँले चाहिँ चाँडो चाँडो खबर गर्नुभयो भने, इन्फर्म गर्नुभयो भने अझै डिस्काउन्ट हुन्छ। केही डाउटहरू छ कि अझै केही बुझ्नु भएन जस्तो लाग्छ भने कमेन्ट गर्नु होला, पर्सनली हामीलाई कल गरेर मेसेज गरेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ। सो यो सँगै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहेँ। Thank you.